नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्य तोड्न प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरूले अनेक हत्कण्डा अपनाउन थालेका छन्। पहिलो ठूलो दल कांग्रेस र दोस्रो ठूलो दल एमालेका बीचमा गत असारमा 7 बुँदे सहमति सहित सत्ताको सहकार्य भएको थियो। यी दुई ठूला दलले सत्ताका लागि सहकार्य गरेपछि हुँदा खादाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादीले कांग्रेस र एमालेको बीचमा फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालेका छन्। यता नेपाली कांग्रेसभित्र भने सभापति शेरबहादुर देउवासँग 14औं महाधिवेशनमा सभापतिको फाइनल भिडन्तमा पराजित भएका डाक्टर शेखर कोइरालाले अहिलेबाटै 15औं महाधिवेशनका लागि सभापतिको दौड सुरु नै गरिसकेका छन्। कांग्रेसमा कोइराला परिवारको विरासत बोकेका शेखरले 15औं महाधिवेशनका लागि भाइ डाक्टर शशाङ्क कोइराला र बहिनी सुजाता कोइरालालाई फकाउन थालेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा कुन बेला सरकार बन्छ र ढल्छ आम जनताले पत्तै पाउँदैनन्। स्वार्थ मिल्दा मिल्ने र नमिल्दा छुट्टिने राजनैतिक दलहरूको प्रवृत्तिले विगतमा क्षणभरमै सरकार बनेको र ढलेको उदाहरणहरू प्रशस्त पाइन्छ। अहिले राजनैतिक स्थायित्वको रटान लगाउँदै कांग्रेस र एमाले मिलेर सरकार त अवश्य नै बनाएका छन्, तर यी दुई ठूला दलका बीचमा जुनसुकै बेला दरार आउन सक्ने र सत्तामा फेरि उथलपुथल हुन सक्ने विश्लेषण भने सुरु भइसकेको छ।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरूले अनेक हत्कण्डा अपनाउन थालेका छन्। पहिलो ठूलो दल कंग्रेस र दोस्रो ठूलो दल एमालेका बीचमा गत असारमा 7 बुँदे सहमति सहित सत्ताको सहकार्य भएको थियो। यी दुई ठूला दलले सत्ताका लागि सहकार्य गरेपछि हुँदा खादाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादीले कंग्रेस र एमालेको बीचमा फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालेका छन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै कंग्रेस र एमालेको सहकार्यमा दरार ल्याउन सबैभन्दा बढी अग्रसर देखिएका छन्। उनी कंग्रेस र सभापति शेरबहादुर देउवा विरुद्ध नरम देखिन्छन्। एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने उनी आक्रामक छन्। दाहाल मात्रै होइन, अहिले माओवादी केन्द्रका अधिकांश नेता प्रधानमन्त्री ओली र एमालेसँग रुष्ट छन्। उनीहरूले ओली नेतृत्वको वर्तमान सरकारको आयुमाथि नै प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री ओलीमा अहिले आत्मविश्वास घट्दै गएको माओवादी केन्द्रका नेता हिमाल शर्मा बताउँछन्। प्रधानमन्त्री ओलीकै कारण उनको सरकार धेरै समय नटिक्ने उनको भनाइ छ। माओवादी अध्यक्ष दाहालले चाहेको खण्डमा ओली सरकार क्षणभरमै तहस नहस हुने शर्मा बताउँछन्।
प्रधानमन्त्रीको अफर आउने सम्भावना भएको कारणले गर्दाखेरि हुन्न भने हो।
प्रचण्डजीलाई कहाँबाट?
हेर्नुहोस्, यहीँबाट नि, कहाँबाट नि,
यहाँ त दुई तिहाईको सरकार छ।
दुई तिहाईको सरकार मध्येबाट त हो नि। को यति धेरै गर्नु पर्दैन, त्यो त एउटा अन्डरस्ट्यान्डिङ कुरा हो कि सरकार प्रधानमन्त्री भन्ने कुरा यतिको गते यति दिन भन्ने कुरा पनि होइन नि त। तर उहाँले किन भन्ने, उहाँलाई डर छ कहिले यो मेरो सरकार ढल्छ भन्ने कुरो केपी ओलीलाई एकदम चाहिँ त्राह त्राह छ। त्यो कारणले भनिरहनुहुन्छ, त्यो कुरा भन्नै पर्दैन नि त, त्राह त्राह छ।
माओवादी केन्द्रभित्र मात्रै होइन, अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले पनि कंग्रेस एमालेको सत्ता सहकार्यमा फाटो ल्याउने गरी विभिन्न गतिविधिहरू गरिरहेको छ। स्वयं अध्यक्ष माधव कुमार नेपाल नै कंग्रेस सभापति देउबाको प्रशंसा गरेर प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका हितैषी नेपालले पटक पटक देउबालाई फकाउने अभिव्यक्ति दिँदै आएका छन्।
शेरबहादुरजी अहिले
आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला। हामी बुझ्दछौँ सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी, तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भने ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ।
रासोपा भने खुलेर कंग्रेस र एमालेको सत्ता समीकरणमा उलटफेर ल्याउने गरी सक्रियता देखिएको छैन, तर मौका पाउने बित्तिकै सत्ताका लागि कुदिहाल्ने विगत रासोपाको छ। अहिले पनि रासोपाले कंग्रेस र एमालेको सत्ता ढालेर सत्ताको नयाँ समीकरण बनाउन सकिन्छ कि भन्ने मौका हेरेर बसिरहेको छ। प्रतिपक्षी दलहरू कम्मर कसेर लागे पनि कंग्रेस र एमालेका नेताहरू भने दुई दलको बीचमा भएको 7 बुँदे सहमति इमान्दारीपूर्वक कार्यान्वयन हुने बताउँदै आएका छन्।
नेपाली राजनीतिमा भएका छलकपट, हैन, ढाँटछल, झुक्क्याई, बेमानी, यी सबै कुराको प्रयोग भइसकेर सबै थाकेर अन्तिममा के गर्ने त भनेपछि सबै ढाँटबाट, छलबाट, झुटबाट, ठगीबाट, बेमानीबाट, हैन, एकअर्काको झुक्क्याइबाट सबै पीडित भएर एक ठाउँमा सबै बसेपछि अब के गर्ने त भन्दा अब एक अर्कालाई नझुक्क्याइएको र नठगिएको चाहिँ हामी छौँ, हामी मिलाउन भनेर हामी मिल्या हो। त्यो नेपाली जनताको आकाङ्क्षा चाहना अनुसार हामी मिलेका हौँ। त्यसो भएको हुनाले अब विश्वास हामीले गर्नुपर्छ। विश्वासको विकल्प अविश्वास होइन, थप विश्वास गरेर अगाडि जानुपर्ने भएको हुनाले यो समीकरणको, यसलाई गठबन्धन भन्दिनँ म, यो समीकरणको सरकारले 84 को निर्वाचन गराउँछ।
त्यसो त अहिले कंग्रेस र एमालेकै बीचमा पनि खटपटको अवस्था नदेखिएको होइन। खास गरी कंग्रेसका नेताहरू प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्। कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रधानमन्त्री ओलीको चर्को आलोचना भएपछि सभापति देउबा नै बचाउमा उत्रिनु परेको थियो। सत्तारूढ दलहरूभित्रै असमञ्जस्यताको वातावरण बन्न सुरु भएका बेला प्रतिपक्षी दलहरूको बलियो मोर्चाबन्दीले प्रधानमन्त्री ओलीमाथि केही हदसम्म दबाब बनाएको देखिन्छ।
दर्शकवृन्द, विपक्षी दलहरूले वर्तमान सरकार ढाल्न अनेक प्रयास गर्न दाउ पर्खिरहेका बेला सरकारमै रहेका दल समेत रहेको देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनका लागि सभापतिको दौड सुरु भएको छ। अहिलेका सभापति शेरबहादुर देउबा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुन पाउने छैनन्। दुई पटक भन्दा बढी सभापति हुन नपाउने कांग्रेसको विधान अनुसार देउबा तेस्रो पटक सभापति बन्ने च्याप्टर क्लोज भइसकेको छ। देउबाको उत्तराधिकारी बनेर 4 वर्षसम्म कांग्रेसको नेतृत्व गर्ने गरी सभापतिको दौडमा नेताहरूको लड्को नै लागेको छ।
देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनका लागि सभापतिको दौड सुरु भएको छ। अहिलेका सभापति शेरबहादुर देउबा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न पाउने छैनन्। दुई पटकभन्दा बढी सभापति हुन नपाउने कंग्रेसको विधानअनुसार देउबा तेस्रो पटक सभापति बन्ने च्याप्टर क्लोज भइसकेको छ। देउबाको उत्तराधिकारी बनेर 4 वर्षसम्म कंग्रेसको नेतृत्व गर्ने गरी सभापतिको दौडमा नेताहरूको लर्को नै लागेको छ। देउबासँग 14औं महाधिवेशनमा सभापतिको फाइनल भिडन्तमा पराजित भएका डाक्टर शेखर कोइरालाले अहिलेबाटै 15औं महाधिवेशनका लागि सभापतिको दौड सुरु गरिसकेका छन्। कंग्रेसमा कोइराला परिवारको विरासत बोकेका शेखरले 15औं महाधिवेशनका लागि भाइ डाक्टर शशाङ्क कोइराला र बहिनी सुजाता कोइरालालाई फकाउन थालेका छन्। 14औं महाधिवेशनमा शशाङ्क र सुजाताले शेखरलाई साथ दिएका थिएनन्। सुजाता र शशाङ्क शेखरको विपक्षमा उभिएका थिए। तर 15औं महाधिवेशनमा परिवारको साथ पाउने अपेक्षा बोकेका शेखरले सुजाता र शशाङ्कलाई फकाउन थालेका हुन्। 15औं महाधिवेशनमा दाई शेखरलाई साथ दिन सुजाता तयार भइसकेकी छिन्। उनले सार्वजनिक रूपमै 15औं महाधिवेशनमा सभापतिमा शेखरलाई साथ दिने वचन दिइसकेकी छन्।
हामी एकजुट हुनैपर्छ र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ हामीले एउटा निकास दिने, राम्रो निकास दिने। यति भन्दै तपाईँहरू सबैजना मिल्नुहोस्, झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस् र हामी सबै तिनजना एकदम मिलेरै जान्छौँ। अब कुनै किसिमको केही पनि विवाद छैन।
सुजाताले शेखरलाई साथ दिने वचन दिइसकेको भए पनि शशाङ्कले भने आफै सभापतिको दौडमा सहभागी हुने चाहना राखेका छन्। 14औं महाधिवेशनमा देउबालाई साथ दिएको उपहार स्वरूप 15औं महाधिवेशनमा देउबाले आफूलाई सहयोग गर्ने उनको विश्वास छ। शशाङ्क मात्रै होइनन्, विमलेन्द्र निधि पनि 15औं महाधिवेशनमा देउबाले सभापतिमा आफूलाई समर्थन गर्नेमा विश्वस्त छन्। उनी पनि 14औं महाधिवेशनमा सुरुमा आफै सभापतिको मैदानमा होमिएका थिए, तर पछि फाइनल भिडन्तमा भने देउबालाई नै साथ दिएका थिए।
म सभापति लडेपछि त मेरै गुट हुन्छ नि। सबैलाई मिलेर हेर्नुहोस्, शेरबहादुरजी लड्नुहुन्न, सबैजनाले शेरबहादुरजीले कसलाई सभापतिमा समर्थन गर्नुहुन्छ भनेर पर्खिरहनु भएको छ। अहिलेसम्म सभापतिजीले कसैको पक्ष मुख खोल्नु भएको छैन। म पनि चाहन्छु शेरबहादुरजीको समर्थनमा नै 15औं महाधिवेशन लडौँ भनेर, होइन, स्वाभाविक कुरा हो।
15औं महाधिवेशनमा सभापतिका लागि वर्तमान महामन्त्री गगन कुमार थापा सबैभन्दा बलियो उम्मेद्वार हुन्। अहिले संस्थापन इतर समूहमा रहेका गगनले कुन पक्षबाट सभापति लड्नेछन् अहिले नै खुलाएका छैनन्। उनी पनि सभापति देउबाको समर्थन पाउने आशामा छन्। यसैगरी अहिलेको कार्यसमितिका उपसभापति पूर्णबहादुर खड्का पनि 15औं महाधिवेशनका लागि सभापतिको दौडमा देखिएका छन्। यस्तै प्रकाशमान सिंह र चन्द्र भण्डारी लगायतका नेताहरू पनि सभापतिको दौडमा रहेको बताइएको छ।
दर्शकवृन्द, सरकारमा रहेको र 2 वर्षपछि सरकारको नेतृत्व समेत गर्ने तयारीमा रहेको कांग्रेसभित्र आन्तरिक राजनीतिक खिचातानी नै बढिरहेको छ। यता वर्तमान सरकार ढाल्न नेकपा माओवादी केन्द्र सहितका दलहरूमा समेत आन्तरिक तयारी भइ नै रहेको छ। माओवादी केन्द्रभित्र मात्रै होइन, अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले पनि कांग्रेस एमालेको सत्ता सहकार्यमा फाटो ल्याउने गरी विभिन्न गतिविधिहरू गरि नै रहेका छन्। स्वयं अध्यक्ष माधव कुमार नेपाल नै कांग्रेस सभापति देउबाको प्रशंसा गरेर प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका हितैषी नेपालले पटक पटक देउबालाई फकाउने अभिव्यक्ति समेत दिँदै आएका छन्। यसले सरकारमाथि एक खालको दबाव समेत सृजना गरिदिएको छ। हुन त सरकारमा रहेका दलहरूका बीचमा आगामी चुनावसम्मै सत्ता सहकार्य लैजाने सहमति भइसकेको छ। तर नेपालमा राजनैतिक दलहरूको बीचमा हुने सत्ता सहकार्यको सहमति कुन बेला फेरिन्छ टुङ्गो नहुने भएकाले अहिलेको सत्ता सहकार्यमा समेत कुन बेला कालो बादल मडारिन्छ त्यो भने आगामी दिनले नै निर्धारण गर्नेछ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि हामी फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।